नमस्कार मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईलाई बलिउडका सुपरस्टार कलाकार जो लामो समयसम्म हिन्दी सिनेमामा काम गरेर आफूलाई मरेर पनि जिउँदो बनाउन सफल भएका छन्, ती कलाकारको बारेमा चर्चा गर्दैछौँ। दशकौंसम्म हिन्दी सिनेमाको क्षेत्रबाट मनोरञ्जन दिनुका साथै करोडौं मान्छेहरूको मनमा बस्न सफल कलाकार हुन् कादर खान। आज हामीले कादर खानका बारेमा चर्चा गर्नेछौँ। त्यसभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि तपाईलाई यस्तै अन्य नयाँ भिडियोहरू पाउनलाई सजिलो होस्। अब सुरु गरौँ कादर खानका बारेमा चर्चा परिचर्चा।
हिन्दी सिनेमाका प्रख्यात अभिनेता कादर खानले क्यानाडाको एक अस्पतालमा मृत्युवरण गरे। उनका छोरा सरफराजले उनको मृत्युको पुष्टि गरे। 81 वर्षे कादर खान एक दिग्गज अभिनेता हुनुका साथै संवाद र पटकथा लेखक पनि थिए। उनको अवस्थालाई लिएर पछिल्ला दिनहरूमा उनी चर्चामा थिए। सामाजिक सञ्जालमा उनको मृत्युको झुटो खबर पनि फैलिएको थियो। उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि बलिउडका महानायक अमिताभ बच्चन तथा अभिनेत्री रविना टन्डनले पनि ट्विट गर्दै उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। 80 र 90को दशकमा कादर खान, गोविन्दा र अनिल कपुर धेरै फिल्ममा देखिएका अभिनेता थिए। 1973मा राजेश खन्नाको फिल्म दागबाट बलिउडमा इन्ट्री गरेका कादर खानले 300 भन्दा बढी फिल्ममा अभिनय गरेका छन्। मसान घाटबाट अभिनय यात्रा आरम्भ। मुम्बई स्थित यहुदी मसान घाटमा राति निकै अँध्यारो र सन्नाटा हुन्थ्यो। त्यही मसान घाटमा एक बालक सधैँ राति बसेर संवादको रियाज गरिरहन्थ्यो। एक रात एउटा टर्च लाइटको उज्यालो ती बालकतर्फ अघि बढ्यो र टर्च लिएका मान्छेले उनलाई सोधे, यति राति यो मसान घाटमा के गरिरहेका छौ? बालकले जवाफ दियो, म दिनमा जे राम्रो कुरा पढ्छु राति यहाँ आएर रियाज गर्ने गर्छु। अशरफ खान नामका ती व्यक्ति फिल्ममा काम गर्थे र उनले ती बालकलाई सोधे, नाटकमा काम गर्छौ? ती बालक थिए कादर खान र त्यहीँबाट उठेका कादरले दशकौं बलिउडमा राज गरे। आफ्नो बाल्यकालको त्यो घटना कादर खानले फिल्ममा उतारेका थिए। आफ्नो बाल्यकालको त्यो घटना कादर खानले फिल्ममा पनि उतारेका छन्। कादर खानले 1977मा मुकन्दरका सिकन्दर नामको फिल्म खेलेका थिए। त्यसमा एउटा सिन थियो जहाँ सानैमा आमा बितेपछि अमिताभ बच्चा राति मसान घाटमा पुगेर रुने गर्थे। अमिताभ राति मसान घाटमा रोएको देखेपछि त्यहीँबाट हिँडिरहेका कादर खान अमिताभलाई भन्छन्, यो यात्रीको एउटा कुरा याद राख्नु, जिन्दगीमा साँच्चीकै मजा पाउनु छ भने मृत्युसँग खेल। सुख त केही क्षणको हो, केही दिनको लागि आउँछ अनि जान्छ। दुःख त आफ्नो साथी हो, आफ्नै साथमा रहन्छ। आँसु पुछ र दुःखलाई अपनाऊ। भाग्य तिम्रो खुट्टामा हुनेछ र तिमी जमानाको बादशाह हुनेछौ। यो दृश्य कादर खानले त्यही आफ्नो घर नजिकैको मसान घाट यहुदीमा लिएका थिए। संवादका राजा कादर। कादर खानले 70को दशकमा संवाद लेख्नेदेखि लिएर अभिनयमा निकै नाम कमाएका थिए। अमिताभ बच्चनको खुन पसिना, लावारिस, परवरिस, अमर अकबर एन्थनी, नसिब तथा कुल्ली फिल्म बलिउडमा निकै हिट भएका थिए। यिनै फिल्मका संवादहरूबाट अमिताभ एङ्ग्री म्यानको लुक हुँदै बलिउडका महानायक बने। यी सबै फिल्मका संवाद कादर खानले नै लेखेका थिए। उनकै संवादहरू भन्दै अमिताभ बलिउडका महानायक बने। उनको सुरुवाती जिन्दगी भने निकै सङ्घर्षपूर्ण रह्यो। धेरै अन्तर्वार्ताहरूमा कादर खानले अफगानिस्तानमा आफ्नो जन्मभन्दा पहिले उनका तीन भाइहरूको मृत्युको बारे बताइसकेका छन्। त्यसपछि उनका आमा बुवा अफगानिस्तान छाडेर भारत बसाई सरेका थिए। भारत पसेको केही वर्षमा उनका आमा बुवाको सम्बन्ध विच्छेद भयो र सौतेलो बुवाका साथ कादर खानको बाल्यकाल निकै गरिबीमा बित्यो। प्रतिकूल स्थितिका बावजुद पनि उनले सिभिल इन्जिनियरिङमा डिप्लोमा गरे भने मुम्बईको कलेजमा अध्यापन गराउन लागे। कलेजमा एकपटक नाटक प्रतियोगिता थियो जहाँ नरेन्द्र बेदी र कामिनी कौशल निर्णायक थिए। त्यहाँ कादर खानले उत्कृष्ट अभिनय तथा लेखकको पुरस्कार जिते र साथै एक फिल्मको संवाद लेख्ने मौका पनि पाए 1500 रुपैयाँमा। फिल्म थियो 1972मा आएको जवानी दिवानी, जुन हिट भयो र उनले रफू चक्कर जस्ता अन्य फिल्ममा काम पाउन थाले।
मनमोहन देसाईले सुनको ब्रेसलेट उतारेर दिए। 1974मा निर्माता तथा निर्देशक मनमोहन देसाई र राजेश खन्नाको साथमा रोटी फिल्ममा काम गर्ने अवसर पाउनु कादर खानका लागि टर्निङ पोइन्ट बन्यो। मनमोहन देसाईलाई कादर खानप्रति खासै भरोसा थिएन, त्यसैले उनी भन्ने गर्थे, तिमीहरू सायरी लेख्नका लागि त राम्रा छौ, तर मलाई चाहियो यस्ता संवाद जसमा जनता ताली बजाओस्। त्यसपछि के थियो, कादर खानले संवाद लेखेर जब मनमोहनलाई दिए तब उनी यति प्रभावित भए कि घरभित्रै गएर टेलिभिजन, 21,000 रुपैयाँ र घाँटीमा लगाएको सुनको ब्रेसलेट उनलाई दिए। पहिलो पटक कादर खानले संवाद लेखेका कारण 1 लाख भन्दा बढी रकम पाएका थिए। यहीँबाट सुरु भएको थियो मनमोहन, प्रकाश मेहरा, अमिताभ बच्चन र कादर खानको शानदार सहयात्रा। कादर खानले लेखेको फिल्महरू एकपछि अर्को गर्दै हिट हुँदै गए, जसमा अग्निपथ, शराबी, सत्ते पे सत्तामा अमिताभ बच्चनका लागि कादर खानले गजब संवादहरू बुनेका थिए। अभिनयमा अब्बल। संवाद लेखनसँगै कादर खानको अभिनयको करियर पनि सुरु भयो। 1973को चलचित्र दागमा एक वकिलको सामान्य भूमिकाबाट उनको अभिनय यात्रा सुरु भएको थियो। त्यसपछि उनले 1977मा प्रहरीको भूमिका अमिताभ बच्चनको साथमा उनले काम गरे। त्यसपछि भने उनले खुन पसिना, शराबी, नसिब, कुर्बानी जस्ता फिल्ममा उनले जबरजस्त खलनायकको अभिनय निभाए। अमिताभको करियरमा कादर खानको भूमिका महत्त्वपूर्ण रह्यो। एक समय दुवैबीच गहिरो मित्रता थियो। एक अन्तर्वार्ताका क्रममा उनले भनेका छन्, म अमिताभलाई लिएर नै जाहिल नामक फिल्म बनाउन चाहन्थे, तर त्यसअघि नै अमिताभलाई कली फिल्मको सुटिङका क्रममा चोट लाग्यो। त्यसपछि उनी राजनीतिमा लागे। त्यसपछि फिल्म कहिले बनेन र हाम्रो सम्बन्धमा फाटो आयो। कादर र कमेडी। 1983 सालमा कादर खानले फिल्म हिम्मतवाला लेखे र उक्त फिल्ममा कमेडीवाला भूमिका आफ्ना लागि छुट्याए। आफू खलनायकवाला भूमिकाबाट बाहिर आउन चाहेका कारण उनले आफ्ना लागि कमेडीवाला रोल छुट्याएका थिए। त्यहीबाट उनको लेखनी र अभिनय दुवैमा परिवर्तन देखिन सुरु भयो। संवादमा रिसको स्थानमा हल्काफुल्का कमेडीवाला संवाद आउन थाले। 90को दशकमा भने कादर खानले लेख्ने सिलसिला कम गरे, तर डेभिड धवन र गोविन्दाका साथ उनको जोडी खुब जम्न थाल्यो। त्यस बेला पनि संवाद उनी आफै लेख्ने गर्थे। पछिल्लो एक दशकमा स्वास्थ्य अवस्था बिग्रदै गएपछि भने उनी फिल्मी दुनियाँबाट टाढिँदै गएका थिए। उनको दिन क्यानाडामा आफ्ना छोराका साथमा बित्न थालेको थियो। तिनै मसान घाटबाट उठेका कादर खान कहिले नउठ्ने गरेर मंगलबार मसान घाट पुगेका छन्।